यो वसुन्धराका, यो धरतीका सबै कुना कुनाका मानिसहरू हाम्रै आफ्नै मानिसहरू हुन्। कोही टाढा छैन, कोही पराई छैन आत्मीय सज्जन। यसैले फरक होला हाम्रो शैलीमा, प्रस्तुतिमा फरक होला, हैन? आकाशको सूर्यलाई फरक फरक नामले पुकारे पनि हरेक धरतीमा देखाइएको चाहिँ औँलाले चाहिँ एउटै सूर्यलाई नै सङ्केत गरेको हुन्छ भने जस्तै बोल्ने हाम्रो शैली हुनसक्छ, लेख्ने हाम्रो शैली हुनसक्छ, हेर्ने र हिँड्ने आफ्नै आफ्नै शैलीहरू हुन सक्छन्। ती हरेक हिँडाइहरू युनिक छन्, हरेक हेराइहरू युनिक छन्, हरेक सोचाइहरू युनिक छन्, भिन्न छन्, फरक छन्। ती फरक विचार, फरक सोचाइ र फरक शैलीहरूलाई, शक्तिलाई, सम्पन्नतालाई हामीले स्वीकार गरौँ। हरेक रङ्गहरूलाई हामीले स्वीकार गरौँ। तपाईँलाई आफ्नो मनपर्ने एउटा रङ होला, अरू कसैलाई अर्को रङ मन पर्यो, के फरक पर्यो त? अर्काले नयाँ रङ मन परायो, फरक रङ मन पराएको हुनाले ऊ फरक छ, युनिक छ। तपाईँलाई उसको भन्दा फरक रङ मन पर्यो, तपाईँ युनिक हुनुहुन्छ। तपाईँ हामी युनिक भए जस्तै, तपाईँ हामी विशेष भए जस्तै हाम्रा वरपरका हरेक व्यक्तिहरू विशेष छन् र हरेकका विचारहरू पनि विशेष छन्। यसैले हरेकका विचारहरूलाई सम्मान गरौँ, हरेकका शैलीलाई सम्मान गरौँ, हरेकका रङ्ग र ढङ्गहरूलाई पनि सम्मान गरौँ, स्वीकार गरौँ। जसरी हामीले हाम्रो रङ्ग, हाम्रो ढङ्ग, हाम्रो विचारलाई मानिसहरूले स्वीकार गर्नुपर्छ भनेर सोच्दछौँ। हो, यो स्वीकार्यता आजको आवश्यकता हो। नमस्कार आत्मीय सज्जन, सत्सङ्गको एउटा नयाँ श्रृङ्खलामा तपाईँलाई म हार्दिक स्वागत गर्दछु। सन्ध्याकालीन अभिवादन, नमस्कार। प्रिय सज्जन, आज म तपाईँहरूका बीचमा हाम्रो दृष्टिकोणको बारेमा चिन्तन गर्दैछु। वास्तवमा धरती हेर्ने हो भने धरती कति रमाइलो छ। हाम्रो वरपरको दृश्य हामी हेरौँ, एकचोटि हामीले आफूलाई छोडौँ, अर्थात् हाम्रो मानव समाजलाई, मनुष्यलाई छोडिदिउँ र बाहिर सर्र हेरौँ त यो संसार कति सुन्दर छ। पहाड हेऱ्यो पहाड सुन्दर, हिमाल हेऱ्यो हिमाल सुन्दर, आकाश हेऱ्यो आकाश सुन्दर, नदीनाला छहरा छाँगाहरू हेरे तिनै सुन्दर, सबै सुन्दर मात्रै देखिन्छन्। चराचुरुङ्गी चिरबिराउँछन्, त्यो पनि सुन्दर लाग्छ हामीलाई। हुलका हुल आकाशमा पङ्क्तिबद्ध भएर उड्छन्, त्यो पनि रमाइलो लाग्छ। बाख्रा पाठा कराउँछन्, त्यो पनि प्रिय लाग्छ। जङ्गलमा पशुपक्षीहरू रमाउँछन्, त्यो पनि प्रिय लाग्छ। हामीले सबैतिर रमाइलो नै रमाइलो देख्दछौँ। एकछिन घाम लाग्ला चर्को, त्यसपछि फेरि चिसो हावा चल्छ। जाडो महिनामा धेरै चिसो हावा चल्ला, फेरि एकछिनपछि घाम लाग्छ। त्यो प्रकृतिमा वास्तवमा रमाइलो नै छ। आकाश, धरती, हिमाल, पहाड, खोज खन्तरा, कुना कन्दरा, पशु चौपाया, जीवजन्तु सबै अति प्रिय छन्, अति सुन्दर छन्, अति रमाइला छन्। र स्वयं मान्छेलाई पनि बाहिरबाट हेर्दा मान्छे पनि अति राम्रा, हिजोभन्दा आज राम्रा राम्रा कपडाहरू लगाएका मानिसहरू देखिन्छन्। हामीले जति पनि मान्छेहरू भेट्छौँ, हेर्नुहोस् त कति सुन्दर छन् ती सबै मानिसहरू। घरहरू पनि सुन्दर छन्, हिजोभन्दा राम्रा घरहरू बनेका छन्, रङहरू पनि हिजोभन्दा राम्रा लगाइएका छन् घरहरूमा। घरका तलाहरू पनि हिजोभन्दा आज ठुला ठुला अग्ला अग्ला छन्, धेरै तलाहरू बनेका सहितका घरहरू बनेका छन्। सबैतिर रमाइलो छ। बाटाहरू पनि फराकिला बनेका छन्, पिच बाटो, पक्की बाटोहरू बनेका छन्, बिजुली बत्तीहरू पनि बलेका छन्, झिलिमिली ठुला ठुला फ्ल्यास लाइट्सहरू जडान गरिएका छन्। सबैतिर उज्यालो छ, फराकिला सडकहरू छन्, चिल्ला गाडीहरू छन्। मानिसहरूले पनि हिजोभन्दा आज नयाँ नयाँ परिकारहरू पाएका छन्। खानेकुराहरूमा पनि भेराइटिज अफ फुड्स हामीसँग उपलब्ध छन्। मनोरञ्जनका साधनहरू पनि कति छन् कति छन्। सबैतिर एकदमै धेरै विकास भएको देखिन्छ। चौतर्फी जता हेऱ्यो त्यतै रमाइलो, त्यतै आनन्द। बाहिरी आँखाले हेर्दाखेरिमा यस्तो देखिन्छ। यो पनि राम्रै कुरा हो। तर फराकिला सडकहरू भएका छन्, बिजुली बत्तीहरू बलेका छन् टोल टोलमा जहाँसुकै, भौतिक विकास भएको छ। मानिसहरू पनि अति राम्रा राम्रा कपडा लगाएका छन्, मिठो बोल्ने मानिसहरू छन्। हेर्नुहोस्, सञ्चारका सामग्रीहरू पनि कति हो कति छन्। हातमै सारा संसार लिएर हामी बसेका छौँ। प्रत्येक व्यक्तिसँग विश्वलाई पढ्ने निमेषभरमै विश्व थाहा पाउने खालको क्षमता छ हामीसँग। यी सबै छन्, तर पनि किन यही लडाइँ, झगडा, हत्या, आतङ्क, हिंसा छ त नि? यो चाहिँ विचारणीय प्रश्न छ। फराकिला सडकहरू छन्, तर मानिसको विचार भने अत्यन्त साँघुरो छ। सबैतिर बाहिर रमाइलो छ, राम्रा कपडाहरू छन्, शरीर पनि राम्रो छ, श्रृङ्गारका अनेक साधनहरू प्रयोग गरेर मानिसले आफूलाई राम्रो बनाएको छ, सुटेड बुटेड कोटेड पनि भएको छ, तर विचारमा चाहिँ अत्यन्त सङ्कीर्णता, गरिबी, उदासीनता, अकर्मण्यता देखिन्छ। यसैका कारणले होला लोभ छ मान्छेसँग, घृणा छ, ईर्ष्या छ, द्वेष छ, एकले अर्कालाई स्वीकार गर्न नसकेको अवस्था छ। त्यो यही अवस्थाले के छ त भन्दाखेरिमा बाहिर सबैतिर यति राम्रो संसार युनिभर्स हुँदाहुँदै पनि, मान्छेहरू राम्रा हुँदाहुँदै पनि नराम्रो अवस्था सिर्जना भएको छ। लडाइँ भएको छ, एकले अर्कालाई मारेको छ, काटेको छ, एकले अर्कालाई अस्वीकार गरेको छ, एकले अर्काको अस्तित्वलाई बदनाम गरेको छ। यो किन त भन्दाखेरिमा हामीले एकले अर्कालाई स्वीकार गर्न सकेका छैनौँ। हामीले आफूलाई मात्रै केन्द्रमा राख्न चाह्यौँ। हाम्रो यो व्यक्तिवादी जुन सोच छ, यो सोचले नै हामीलाई कमजोर बनाएको छ। हाम्रो जति पनि न खराबी छ, नराम्रो छ, हामी प्रत्येक व्यक्तिको टाउकाभित्र रहेको पदार्थमा छ। टाउकोभित्र हाम्रो के छ त? चेतना। हाम्रो चेतनामा नै के छ त भन्दा खोट छ। अर्थात् हामीले हाम्रो मस्तिष्कमा उदार र हार्दिक विचारलाई ल्याउन सकेनौँ। हाम्रो मस्तिष्क हार्दिक हुन सकेन, उदात्त हुन सकेन, हृदय पनि उदात्त हुन सकेन, फराकिलो विचार र सोच हाम्रो हुन सकेन। फराकिला सडकहरू त बने, तर फराकिलो सोच, फराकिलो विचार बन्न सकेन। बाहिर बत्तीहरू त झिलिमिली बले, तर मनको अँध्यारो नाश हुन सकेन। मनभित्र अँध्यारो नै अँध्यारो छ, दुःख नै दुःख छ, ईर्ष्या नै ईर्ष्या छ, द्वेष नै द्वेष छ, नकारात्मकता नै नकारात्मकता छ। अनि हाम्रो मनुष्य समाजमा हिंसा नभएर के हुन्छ त? द्वन्द्व नभएर के हुन्छ त? हेर्नुहोस् त, हातमा हामीसँग सामाजिक सञ्जाल छ, इमेल इन्टरनेटको क्षणभरमै प्रयोग गर्न सक्छौँ हामी, सारा संसारलाई बुझ्न सक्छौँ हामीले, तर हाम्रो नजिकका मानिसहरूलाई बुझ्न सक्दैनौँ। हामी संसारका कुना कुनाका मानिसहरूलाई साथी बनाउन सक्ने भएका छौँ, तर हाम्रै घरका मानिससँग हामी टाढिएका छौँ। हामी चारजना छौँ परिवारमा, तर चारतिर चारवटा कुनामा चार दिशातिर फर्किएर बसेका छौँ। हामीले आफैभित्र आफ्नै मानिसहरूसँग ईर्ष्या र द्वेष पालेर बसेका छौँ। यो कुरा चाहिँ आजको समाजको, मनुष्य समाजको सबैभन्दा नराम्रो पक्ष हो। हामीले एकले अर्कालाई स्वीकार गर्न सकेनौँ। कसैले केही कुरा भन्यो भनेदेखि तपाईँ हामी हेर्छौँ सामाजिक सञ्जालमा पनि, होइन, फेसबुकमा भनौँ अथवा विभिन्न खालका सामाजिक सञ्जालमा कसैले केही कुरा बोलेको छ भने तलपट्टि हेर्नुहोस् त, टिप्पणीहरू, कमेन्टहरू कस्ता हुन्छन्। हरेक पोस्टहरूमा तलपट्टि गरिएका कमेन्टहरू हेर्दाखेरिमा हामी कति असहिष्णु रहेछौँ, हामीभित्र के कस्ता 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 चाहिँ विचारहरू रहेछन्, कस्ता शब्दहरू हामी बोल्दा रहेछौँ, कतिसम्म नकारात्मकता रहेछ भन्ने कुरा प्रष्ट देख्न सकिन्छ। यसैले आत्मीय सज्जन, हामीभित्र हामी बाहिर जति राम्रा छौँ त्यति नै सुन्दर बन्ने प्रयास गरौँ। हाम्रो विचारमा चाहिँ हार्दिकता, हृदयमा हार्दिकता नभएसम्म, विचारमा उदारता नभएसम्म, विचारमा विशालता नभएसम्म, फराकिलो चेतना र चिन्तन नभएसम्म, एकले अर्कालाई स्वीकार गर्न सक्ने अवस्था नभएसम्म हामी मनुष्य पनि हुन सक्दैनौँ र हाम्रो समाज अर्थात् मनुष्य समाज सुन्दर, अहिंसामय र हार्दिक पनि बन्न सक्दैन। नत्र त संसारमा त सबैतिर रमाइलो न रमाइलो छ नि त। फोहोर कहाँ छ त भन्दा मान्छेको मस्तिष्कमा छ है। कहिलेकाहीँ हामीले घर आँगनमा फोहोरहरू देख्छौँ, समूहमा मिलेर हामी फोहोर सफा गर्दै पनि हिँड्छौँ। जङ्गलमा कहिले सफा गर्न जानुपर्छ त भन्नुहोस् त? पर्दैन। जनावरहरूको बस्तीमा कहिले पनि फोहोर हुँदैन। वन जङ्गल कति रमाइलो, कति सुन्दर, तर मान्छेको घर आँगनमा सरसफाइ गर्नुपर्ने, दिनदिनै फोहोर निकाल्नुपर्ने, फोहोर फाल्नुपर्ने। तैपनि हरेक व्यक्तिले आफ्नो घर अगाडिको फोहोर पनि सफा गर्दैन, स्वयं आफूलाई पनि सफा गर्दैन है। भन्न खोजेको हामीले विचार बाहिर हेर्दाखेरिमा जति हामीले बाहिर मान्छेलाई देखाउनका निमित्त जति सफा छौँ, जति स्वच्छ छौँ, स्वस्थ देखिन्छौँ, त्यति नै हामी आफैभित्र अत्यन्त रुग्ण छौँ, अत्यन्त प्रदूषित छौँ। हामीले आफूभित्रको चाहिँ दोषलाई हटाउँ। हामी बाहिर जति रमाइलो छ, बाहिर जति राम्रा देखिन्छौँ, त्यति नै हामी भित्रदेखि वैचारिक रूपमा नै, हार्दिक रूपमा नै, आध्यात्मिक रूपमा नै हामी फराकिलो बन्ने कोसिस गरौँ। हरेक विमतिहरू हुन सक्छन्, हामीलाई मन नपर्ने विचारहरू पनि हुन सक्छन् नि, ती विचारलाई पनि स्वीकार गर्न सक्नुपर्छ। विचारमा महानता भनेको त्यो हो। हरेक व्यक्तिको आफ्नो सोच हुन्छ नि, हाम्रो मात्रै सोच संसारको सोच होइन नि। हरेक व्यक्ति युनिक छ, हरेक व्यक्तिमा केही न केही गर्न सक्ने दङदङ्गी छ, क्षमता छ, शक्ति छ, सामर्थ्य छ। त्यसैले हरेक व्यक्ति शक्तिशाली छ भन्ने सोच हामीले विकास गर्न जरुरी छ। तपाईँले सोचेको, तपाईँको जुन इच्छा छ, चाहना छ, त्यो सबै मानिसले बुझ्नुपर्छ भन्ने छैन। तपाईँको इच्छा चाहना अरूले नबुझ्न पनि सक्छन्। जब तपाईँले अर्काको चाहना इच्छालाई बुझ्नुहुन्न, सम्मान गर्नुहुन्न, तपाईँको इच्छा र चाहनालाई सम्मान गर्नुपर्छ भन्ने के आवश्यकता छ? छैन। यसैले समाजका हरेक व्यक्तिहरूमा विविधताहरू छन्। समाज नै विविधताहरूको एउटा सञ्जाल हो नि त। जसरी समाज फुलबारी हो, जसरी फुलहरूमा विभिन्न रङ्गका, विभिन्न ढङ्गका, विभिन्न नामका, विभिन्न जातका फुलहरू फुलिरहेका हुन्छन् र बगैँचालाई सुन्दर बनाइरहेका हुन्छन्, हाम्रो घर आँगनमा, हाम्रो समाजमा पनि विभिन्न थरी थरी विचार भएका, थरी थरी स्वभाव भएका, थरी थरी व्यवहार भएका मानिसहरू छन्। त्यसैले ती थरी थरी विचार भएका ती विचारहरू हाम्रो मनुष्यको समाजरूपी बगैँचाका ती सुन्दर फुलहरू हुन्। तिनलाई हामीले स्वीकार गर्नुपर्दछ। यसैले छिमेकीको रहनसहनलाई, छिमेकीको शैलीलाई, छिमेकीको व्यवहारलाई, विचारलाई, हाम्रो वरपरका मानिसहरूको व्यवहारलाई, विचारलाई पनि हामीले हाम्रै विचार, हाम्रै व्यवहार हो भनेर स्वीकार गरौँ। यो धरती हाम्रो हो, वसुन्धरा नै हाम्रो सारा पृथ्वी हो, होइन? हाम्रो संस्कारले पनि भनेको छ, वसुधैव कुटुम्बकम। यो वसुधाका, यो वसुन्धराका, यो धरतीका सबै कुना कुनाका मानिसहरू हाम्रै आफ्नै मानिसहरू हुन्। कोही टाढा छैन, कोही पराई छैन आत्मीय सज्जन। यसैले फरक होला हाम्रो शैलीमा, प्रस्तुतिमा फरक होला, होइन? आकाशको सूर्यलाई फरक फरक नामले पुकारे पनि हरेक धरतीमा देखाइएको चाहिँ औँलाले चाहिँ एउटै सूर्यलाई नै सङ्केत गरेको हुन्छ भने जस्तै बोल्ने हाम्रो शैली हुनसक्छ, लेख्ने हाम्रो शैली हुनसक्छ, हेर्ने र हिँड्ने आफ्नै आफ्नै शैलीहरू हुन सक्छन्। ती हरेक हिँडाइहरू युनिक छन्, हरेक हेराइहरू युनिक छन्, हरेक सोचाइहरू युनिक छन्, भिन्न छन्, फरक छन्। ती फरक विचार, फरक सोचाइ र फरक शैलीहरूलाई, शक्तिलाई, सम्पन्नतालाई हामीले स्वीकार गरौँ। हरेक रङ्गहरूलाई हामीले स्वीकार गरौँ। तपाईँलाई आफ्नो मनपर्ने एउटा रङ होला, अरू कसैलाई अर्को रङ मन पर्यो, के फरक पर्यो त? अर्काले नयाँ रङ मन परायो, फरक रङ मन पराएको हुनाले ऊ फरक छ, युनिक छ। तपाईँलाई उसको भन्दा फरक रङ मन पर्यो, तपाईँ युनिक हुनुहुन्छ। तपाईँ हामी युनिक भए जस्तै, तपाईँ हामी विशेष भए जस्तै हाम्रा वरपरका हरेक व्यक्तिहरू विशेष छन् र हरेकका विचारहरू पनि विशेष छन्। यसैले हरेकका विचारहरूलाई सम्मान गरौँ, हरेकका शैलीलाई सम्मान गरौँ, हरेकका रङ्ग र ढङ्गहरूलाई पनि सम्मान गरौँ, स्वीकार गरौँ। जसरी हामीले हाम्रो रङ्ग, हाम्रो ढङ्ग, हाम्रो विचारलाई मानिसहरूले स्वीकार गर्नुपर्छ भनेर सोच्दछौँ। हो, यो स्वीकार्यता आजको आवश्यकता हो। धरतीलाई स्वीकार गरौँ, हाम्रो घरका मानिसहरूलाई स्वीकार गरौँ, उनीहरूको क्षमतालाई स्वीकार गरौँ, उनीहरूको सपनालाई स्वीकार गरौँ, सम्मान गरौँ। हाम्रो सपना मात्रै सपना होइन, हाम्रो जपना मात्रै जपना होइन, हाम्रो दुःख मात्रै दुःख होइन, हाम्रो सुख मात्रै सुख होइन। संसारका हरेक व्यक्तिका सुख दुःख पनि अर्थपूर्ण छन्, हरेक व्यक्तिका रहर र इच्छाहरू, सपनाहरू पनि अर्थपूर्ण छन्। तिनलाई पनि महत्त्वपूर्ण देखाउँ। जब हामीले हरेक वरपर हाम्रो नजिक हामीसँग जोडिएका हाम्रो समाजको, हाम्रो देशका हरेक व्यक्तिहरूमा, यहाँका हरेक चाहिँ पात्रहरूमा रहेको जुन क्षमता छ त्यसलाई पनि विशेष देख्न सक्छौँ। त्यसपछि बल्ल हाम्रो समाज हामी बाहिर जति राम्रो देखिन्छौँ त्यस्तै राम्रो हुनसक्छ। हामीभित्रको चेतना पनि राम्रो हुनसक्छ। यही चेतना नै राम्रो चेतना हो। सम्बद्धत्वम, होइन, सम्भो मनांसी जानताम। हामी सँगै बढौँ, सङ्गच्छध्वं सम्बद्धत्वम, होइन, सँगै बढौँ, सँगै खाउँ, होइन। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामी सँगसँगै अगाडि बढौँ भन्ने छ नि त। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। कसैलाई पनि दुःख नहोस्, हामी सँगै अगाडि बढौँ। यो चेतना हाम्रो चेतना हो। यो चेतना सनातन वैदिक चेतना हो। यो चेतना हामीभित्र हुनु पर्यो। यो हिमालको, यो हिमवत खण्डको चेतना हामी हरेक हिमालवासीमा हुनु जरुरी छ। यो हिमालको संस्कार हो। यसैले आत्मीय सज्जन, हामीले हरेक विचारलाई सम्मान गरौँ, हरेक शैलीलाई सम्मान गरौँ, हरेक रङ्ग र ढङ्गलाई सम्मान गरौँ। त्यसो भएपछि हामीभित्र पनि फराकिलो र हार्दिक विचार विकास हुन सक्छ। यसैलाई नै शुभ्र विचार भनिन्छ। सबैलाई स्वीकार गर्ने स्वीकार्यताको सिद्धान्त, नीति, चेतना र त्यो विचार आजको आवश्यकता हो। जब यो हामीभित्र पुष्पित हुन्छ, हाम्रा आचार्यहरूले भने जस्तै हाम्रो बाहिरको सुन्दर संसार जस्तो छ त्यस्तै हामी भित्रको संसार पनि सुन्दर हुन्छ। जब भित्र र बाहिरको संसारको बिचमा एकरूपता हुन्छ अनि त्यसपछि त्यही स्वर्ग हो, त्यही सुन्दर मनुष्य समाज हो। हस्, यति प्रेमका साथ सुनिदिनु भयो। तपाईँभित्रको सौन्दर्यलाई प्रणाम। तपाईँभित्र जुन चेतना छ, तपाईँ बाहिरको चेतनासँग पनि त्यो चेतनाको एकाकार होस्। हामी सबैले बाहिरका, हामी बाहेकका हरेक अस्तित्वलाई स्वीकार गरौँ र तिनलाई हाम्रो अस्तित्वसँग जोडिएका छन् भन्ने ठानौँ। बाहिरका हरेक व्यक्तिहरूको जिन्दगी हामीसँग जोडिएको छ र हाम्रो जिन्दगी उनीहरूसँग जोडिएको छ। हरेक व्यक्ति हामीसँग जोडिएका छन्। हरेक व्यक्ति, वस्तु, पदार्थ हाम्रो जीवनका कुनै न कुनै क्षण हाम्रा लागि अत्यन्त आवश्यक भएर आउँछन्। यसैले कोही पनि हाम्रो बैरी छैन, कोही पनि हाम्रो शत्रु छैन, कोही पनि हाम्रो लागि नालायक छैन, कोही पनि व्यक्ति हाम्रो लागि प्रयोगमा नआउने भन्ने छैन। व्यक्ति मात्रै होइन, वस्तुहरू पनि, यो देश, यो समाज, यहाँका हरेक चिजहरू हाम्रो लागि आवश्यक छन्। हामी सँगसँगै अगाडि बढ्ने हो, होइन? यो सहधर्मिता, सहकारिताको हाम्रो जुन चेतना, जुन संस्कार छ, यो समाजमा बसिसकेपछि हामी सबैसँग हुने कुरा हो। यसलाई स्वीकार गरौँ, सबैलाई स्वीकार गरौँ। सर्वस्वीकार्यताको दर्शनलाई जीवनको दर्शन बनाऊ, प्रसन्न बनाऊ, प्रसन्न बनाऊ। तपाईँभित्रको प्रसन्न देवलाई फेरि प्रणाम। यति प्रेमका साथ सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।